घरमा सुख र शान्ति कायम गर्न घरको वातावरण सकारात्मक रहनु महत्त्वपूर्ण छ। जुन घरमा वास्तुदोष हुन्छ त्यहाँ नकारात्मकता बढी हुन्छ। वास्तुदोषका कारण घरमा बस्ने मानिसहरूका विचारहरू नकारात्मक हुन सक्दछ। मानसिक तनावको सामना गर्नुपर्ने हुन्छ। यहाँ केही विशेष चीजहरू घरमा राखेर वास्तुदोषहरू हटाउन सकिने विषयका बारेमा चर्चा गरिनेछ। लाफिङ बुद्ध। लाफिङ बुद्धको मूर्ति ड्रइङ रुममा राख्नुपर्छ। मूर्तिको मुख मुख्य ढोका अगाडि राख्नुहोस्। ध्यान दिनुहोस्, यस्ता मूर्तिहरूलाई भान्साघर वा बिममा राख्नु हुँदैन। लाफिङ बुद्धको मूर्ति अलि अग्लो ठाउँमा राख्नुहोस्। समय समयमा मूर्तिको सरसफाई गरिरहनुपर्छ। बिन च्याम्प। बिन च्याम्प काठ, फलाम र विभिन्न धातुबाट बनेको हुन्छ। घरको पश्चिमी र उत्तरी भागहरूमा झुन्ड्याउन धातुबाट बनेका बिन च्याम्प उत्तम हुन्छ, जबकि पूर्व र दक्षिण दिशाको लागि काठ र माटोले बनेको बिन च्याम्पहरू सर्वोत्तम हुन्छ। रातो रिबनमा बाँधिएको सिक्का। वास्तुको रातो रिबनमा बाँधिएको 3-5 पित्तलको सिक्का सजिलैसँग बजारमा पाइन्छ। यी सिक्का वरपर सकारात्मकता रहन्छ। रातो रिबनमा बाँधिएको 3वटा सिक्का घरको मूल ढोकामा भित्रपट्टि झुन्डिएको हुनुपर्छ। बाहिर राख्दा लक्ष्मी बाहिर हुने मान्यता छ। यसले घरको वास्तुदोष हटाउँदछ। Money plant. हराभरा मनी प्लान्ट शुभ हुन्छ। यसको पातहरू ओइलाउनु, फिका, पहेँलो वा सेतो हुनु अशुभ मानिन्छ। यसैले यसको नराम्रा पातहरू तुरुन्त हटाउनु पर्दछ। बिरुवाहरूको राम्रोसँग मर्मत गर्नुपर्छ। मनी प्लान्ट पनि घरमा राख्न सकिन्छ। पानीमा मनी प्लान्ट राख्नु अझै राम्रो हुन्छ। यसको पानी समय समयमा परिवर्तन गर्नुपर्दछ। ब्याम्बो प्लान्ट। बाँस अर्थात् ब्याम्बो प्लान्ट पनि वास्तुशास्त्रमा शुभ मानिन्छ। भनिन्छ जसरी ब्याम्बो अर्थात् बाँस कयौं समस्याहरूको सामना गर्दा पनि सिधा उभिन्छ, त्यस्तै गरी जीवनमा कहिल्यै पनि डराएर झुक्नु हुँदैन। यस बोटलाई रातो धागो वा रिबनले बाँधेर सिसाको भाँडोमा राख्दा ज्यादा लाभ हुन्छ। यसले सौभाग्य र राम्रो परिणाम प्राप्ति हुन्छ। यसलाई घरको दक्षिण पूर्वी कुनामा राख्दा धनको प्राप्ति हुन्छ। प्रेम र विवाहका लागि दीर्घजीवन, स्वास्थ्य, शिक्षा, करियर, सम्पन्नता र समृद्धि हासिल गर्नका लागि यो उत्तम मानिन्छ। अण्डाकार घडी। घरको पश्चिम दिशामा अण्डाकार घडी राख्नुपर्छ। यसले घरमा भएका वास्तुदोषहरू ठिक गराउँछ। वास्तुशास्त्रका अनुसार यो दिशामा घडी राख्दा नयाँ बाटाहरू पहिल्याउन सजिलो हुन्छ। याद राख्नुहोस्, सदैव आँखाको अगाडि नै घडी राख्नुहोस् र ब्याट्री सकिएपछि ब्याट्री परिवर्तन गर्न धेरै समय नलगाउनुहोस्। बन्द भएको घडी राख्दा घरमा नकारात्मक शक्ति आउँछ। सुनौलो माछा। घरमा सुनौला माछा राख्दा सौभाग्य बढ्नुका साथै धन, मान, सम्मानमा समेत वृद्धि गर्दछ। तर यसलाई बेडरुम, भान्साकोठा र बाथरुममा राख्नु हुँदैन। ड्रैगनको जोडी। हरियो ड्रैगनले पूर्व दिशाको प्रतिनिधित्व गर्दछ। हरियो ड्रैगन पावरफुल शक्ति हो जुन पुरुष हो र यो घरको देब्रे भागमा वा पूर्व दिशामा अवस्थित हुनु श्रेयस्कर मानिन्छ। सेतो बाघ उसको साथी हो जुन शक्ति महिला हो र यसलाई घरको दाहिनेतिर अर्थात् पश्चिम दिशामा राख्नु राम्रो मानिन्छ। ड्रैगनको जोडी भनेको समृद्धिको प्रतीक हो। यसको सबैभन्दा बढी ऊर्जा खुट्टाको पन्जामा हुन्छ। यसलाई चार दिव्य प्राणी मध्येमा एक मानिन्छ। यसलाई पुरुषत्व, हिम्मत र बहादुरीको प्रतीक समेत मानिन्छ। यसमा अपार शक्ति हुन्छ। ड्रैगनले चारै दिशाबाट रक्षा गर्दछ। कामधेनु शङ्ख। समुद्र मन्थनको समयमा देवता राक्षस सङ्घर्षको क्रममा 14 अनमोल बहुमूल्य रत्नहरू समुद्रबाट प्राप्त भएका थिए, जसमा आठौं रत्नको रूपमा शङ्खको जन्म भएको थियो। प्राकृतिक रूपमा धेरै प्रकारका शङ्खहरू हुन्छन्।
कामधेनु शंखको पूजाले तर्कशक्तिलाई सुदृढ बनाउँछ। यो शंख घरमा राख्दा मन प्रसन्न हुन्छ। पौराणिक शास्त्रहरूका अनुसार यसको प्रयोग गरेर धन र समृद्धि स्थायी रूपमा बढाउन सकिन्छ। यो शंख घरमा राख्दा सबै प्रकारका चाहनाहरू पनि पूरा हुन्छन्। हात्ती। वास्तु ज्योतिषमा हात्तीलाई धेरै नै शुभ मानिन्छ। धर्मशास्त्रमा हात्तीलाई विघ्नहर्ता गणपति र धनको देवी लक्ष्मीसँग तुलना गरिन्छ। यसले व्यवसायमा फाइदा पनि दिन्छ। बेडरुममा पित्तलको हात्तीलाई वा हात्तीको ठूलो चित्र राख्दा श्रीमान श्रीमती बीचको मतभेद अन्त्य हुन्छ। यदि पित्तलको हात्तीलाई बैठक कोठामा राखियो भने यसले शान्ति र समृद्धि ल्याउँछ। यसले जीवनको हरेक क्षेत्रमा सफलता दिन्छ। घरको उत्तर दिशामा चाँदीले बनेको हात्ती राख्नु वास्तुकलाको दृष्टिकोणबाट शुभ मानिन्छ। यो ऐश्वर्यको प्रतीक पनि हो। यसरी घरमा हात्तीको मूर्ति वा तस्विर राख्नु सकारात्मक ऊर्जाको स्रोत हो। जुन हात्ती जसको तस्विर वा मूर्तिमा यसको सुर झुकेको छ भने त्यसलाई बस्ने ठाउँमा राख्नुपर्छ। यसले घरमा सुख र शान्ति बढाउँदछ। यदि हात्तीको सुरमाथि उठेको छ भने यसले उन्नति गराउँछ, धन सम्पत्तिमा वृद्धि हुन्छ। घोडाको तस्विर। वास्तुका अनुसार घोडाको चित्रले जीवनमा प्रगति दिइरहेको हुन्छ, तर कुन दिशा र कुन ठाउँमा राख्ने भन्ने कुरा थाहा हुनु धेरै महत्त्वपूर्ण छ। तपाईले घरको बैठक कोठामा समुद्र किनारमा दौडेको 7वटा घोडाको तस्विर राख्नुहोस्। पूर्वी दिशामा घोडाको तस्विर राख्नु शुभ मानिन्छ, तर अफिसमा भने दक्षिण दिशामा राख्नु उत्तम हुन्छ। यो तस्विरबाट लक्ष्मीको स्थायी वास र घरमा सुख र समृद्धि प्राप्त हुन्छ। यसले नकारात्मक ऊर्जा हटाएर सकारात्मक ऊर्जा र सोच सिर्जना गर्दछ। वास्तुशास्त्रका अनुसार दौडिरहेको घोडाहरू गति, सफलता र सामर्थ्यको प्रतीक हुन्। यसले जीवनलाई प्रोत्साहित गर्दछ। पित्तल धातुबाट बनेको सिंह। यदि तपाई निराश हुनुहुन्छ वा तपाईलाई विश्वास छ कि तपाई विश्वासको कमीको कारणले आफ्नो उद्देश्य प्राप्त गर्न असक्षम हुनुहुन्छ वा अन्य व्यक्तिहरूको अगाडि बोल्न हिचकिचाउनुहुन्छ भने पित्तल धातुले बनाएको सिंह राख्नुहोस्। यसले तपाईको घरको सुन्दरतालाई मात्र बढाउँदैन, तपाईभित्र भएको हीनता, जटिलता वा विश्वासको कमीलाई पनि हटाउँछ। वास्तुशास्त्रका विज्ञहरूका अनुसार यदि घरको पूर्वी दिशामा पित्तलको धातुबाट बनाइएको सिंह राखिएको छ भने यसले तपाईको आत्मविश्वासमा ठूलो वृद्धि ल्याउँछ। ध्यान राख्नुहोस्, जब तपाई आफ्नो घरमा सिंह स्थापना गर्नुहुन्छ, यसको अनुहार घरको बीचमा हुनुपर्दछ। कछुवा। कछुवा तपाईको जीवनको सफलता र प्रगतिको लागि पनि धेरै महत्त्वपूर्ण छ। यो आयु बढाउन र जीवनमा प्रगतिको सम्भावना बढाउन निकै शुभ मानिन्छ। कछुवाले चमत्कारपूर्ण तरिकाले सबै इच्छाहरू पूरा गरी लक्ष्मीलाई सदाको लागि घरमा ल्याउन सकिन्छ। समृद्धिका लागि धातुबाट बनेको कछुवा लिएर यसलाई पानीले भरिएको भाँडामा हाल्नुहोस्। यसपछि यसलाई घरको उत्तरी क्षेत्रमा लगेर राख्नुहोस्। कछुवाको यो उपायले तपाईको उमेर बढाउनुका साथै जीवनमा प्रगति गर्न थुप्रै अवसरहरू प्रदान गर्दछ। यो उपाय मार्फत तपाई वित्तीय समस्याबाट पनि मुक्त हुनुहुनेछ। बाँसुरी। यदि तपाई आफ्नो सम्बन्धमा सदैव मिठास र ताजगी चाहनुहुन्छ भने पूजा कोठामा एक सुन्दर बाँसुरी ल्याउनुहोस्। बाँसुरी राखिएको घरमा मानिसहरूमा आपसी प्रेम र सद्भाव रहिरहन्छ र कृष्णको कृपाले सबै दुःखहरू खुसीमा परिणत हुन थाल्छन्। माछाको एक्वेरियम। घरमा माछाको एक्वेरियम राख्दा खुसी र समृद्धि ल्याउँछ। माछाले मानसिक शान्ति दिनुका साथै पैसा आकर्षित गर्छ र कुनै पनि विपत्तिलाई आफूले लिन्छ। त्यसकारण एक्वेरियमलाई घरमा राख्नुहुँदा एउटा कुरा ध्यानमा राख्नुहोस् कि घरमा साना एक्वेरियममा सुनौलो माछा पाल्नु सौभाग्यवर्धक हुन्छ।
माछालाई सफलता र व्यापार वृद्धिको प्रतीक मानिन्छ। त्यसकारण सधैँ ध्यान राख्नुहोस् कि एक्वेरियममा 8वटा माछा सुनौलो रङको र एक कालो रङको हुनुपर्छ। यदि कुनै माछा मर्छ भने यो विश्वास गरिन्छ कि यसले घरको परिवारको सदस्यसँग कुनै समस्या आफूसँग लिएर गयो।